श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतस्तुन्वन्ति दिव्यैस्तवैर् वेदै साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा ध्यानावस्थितगतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुसुरसुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दन चर्चुलोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृता कुण्डला प्रविलसन् मुक्तावली शोभिता सर्वज्ञाननिदान पुस्तकधरा रुद्राक्षमालाधरा वाग्देवी वदनाम्बुजे वसतु मे त्रैलोक्य माता चिरं। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्द माधवं। नमो भगवते तस्मै व्यासायामित तेजसे यस्य प्रसादात् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ पञ्चमोत्सवः। कुमार ज्या गर्नुहुन्छ, हे अगस्त्य मुनि, दक्ष प्रजापतिले 33 कोटी कन्या 33 कोटी देवी देवतालाई कन्यादान दिए, सबैलाई जुवाई बनाई आनन्दले रहे। सतीदेवीलाई श्री महादेवले विवाह गर्नुभएको कुरा कहिसके। अब के सुन्ने इच्छा छ भन, म भन्दछु भने कुमारले भन्दा अगस्त्य मुनि बिन्ती गर्दछन्, हे कुमार, त्रिपुरासुरले कसको तपस्या गर्यो, श्री महादेवले त्यसलाई कसरी भस्म गर्नुभयो, त्यो सबै मलाई आज्ञा होस्। कुमारजी आज्ञा गर्नुहुन्छ, हे मुनिवर, अघि जब भगवान विष्णुले हिरण्याक्षलाई मार्नुभयो तब सम्पूर्ण दैत्य साह्रै दुखी भई पीर मान्न लागे। अनि मय नामको दैत्यले बडो पीर गरी मनमा विचार गर्न लाग्यो, कामदेव नहुँदा जति रति थिइन् त्यस्तै त्यो दैत्यको राजा मय पनि भयो। अनि मनमा के सुर चढ्यो र अरू दुई दैत्य तारकाक्ष र विद्युत प्रभ नाउँ गरेका आफ्ना साथीका साथ त्यो मय अघोर तपस्या गर्न गए लाग्यो। ती दैत्य पुष माघको जाडोमा हिमालयमा गई तपस्या गर्दथे। वैशाख जेठका टन्टलापुर घाममा पञ्चाग्नि तापी तपस्या गर्दथे। मुसलधारे पानीमा भिजी चौरमा बसी तपस्या गर्दथे। त्यस्तै तरहले तपस्या गर्दा गर्दा तिनीहरूले दिव्य 10,000 वर्ष बिताए। ती दैत्यका जिउमा केवल हाडछाला मात्र बाँकी रह्यो। फेरि ठुलो सुखदेखि पनि ठगिए, तैपनि तिनीहरू सूर्य समान तेजस्वी देखिन लागे र तिनका तपस्यादेखि ब्रह्माजी प्रत्यक्ष भएर भन्न लाग्नुभयो, हे दैत्य हो, तिमीहरू दैत्यमा श्रेष्ठ छौ। तिमीहरूको तपस्यादेखि म बहुतै खुसी भएँ। अब तिमीहरूको मनमा जे छ, जे इच्छा छ त्यो वर माग, म दिन्छु। त्यस्तो सुनेर तिनीहरूले ब्रह्माजीलाई साष्टाङ्ग दण्डवत गरी खाली घुँडाले मात्र भूमिमा टेकी हात जोडी बिन्ती गरे, हे ब्रह्माजी, हजुर हामीदेखि प्रसन्न हुनुहुन्छ भने हामीलाई कसैले मार्न नसक्ने वरदान दिनुहोस्। हाम्रो बल पराक्रम पनि ठुलै होस्। मैले जुन सुन्दर तीनवटा पुर अर्थात् सहर बनाउनेछु त्यसमा मानिसहरू जान नसकुन्, कसै गरे पनि हाम्रो मृत्यु नहोस्, हामी ठुला बलवान पराक्रमी हौँ, यस्तो वर दिनुहोस्। यसरी वरदान मागेको सुनि ब्रह्माजी आज्ञा गर्नुहुन्छ, हे दानव श्रेष्ठ, त्यस्तो कसैले पनि मार्न नसक्ने वर दिन सक्दिनँ। कसै गरे पनि नमर्ने वर छोडी अर्को वर माग, म दिन सक्छु, त्यसमा फरक नमान। यसरी ब्रह्माजीबाट आज्ञा भएको सुनि मय दैत्य फेरि भन्दछन्, हे प्रभु, अघि मैले बिन्ती गरे जति कुरा सबै होस्, मृत्युको हकमा ती सबै मैले बनाउने तिनवटा पुर एकै ठाउँमा रहने छैनन्। जब 10,000 वर्ष पुरा होला तब तीन पुर आधा निमेषभर मात्र एकै ठाउँमा जोडिउन्। त्यस आधा निमेषभित्रमा एक बाणले ती तीन पुरलाई जसले नाश गर्न सक्ला त्यही वीर हामीलाई मार्नमा सामर्थ्य होला। मयका यस्ता वचन सुनि तथास्तु भनी ब्रह्माजी लोक जानुभयो। यता मय दानवले पनि जगतको नाश गर्नका निमित्त आदि कल्पमा तीन पुर रच्यो। ती तीन पुरमध्ये पहिला पुर फलामको, दोस्रो चाँदीको र तेस्रो चाहिँ सुनको बनायो। तीन पुर टहटह जुन लाग्नाले अति शीतल थिए। ठाउँ ठाउँमा रङ्ग बिरङ्गका आँखी ज्यालहरू बनेका, घरका अटलीहरू पनि अग्ला अग्ला, आँगनहरूमा पनि कुदेका राम्रा सलक्क परेका ढुङ्गा छापिएका, ठाउँ ठाउँमा सुवर्णले मढेका सुन्दर पुरद्वारहरू पनि बनाइएका, मोती पन्ना मणिहरू ठाउँ ठाउँमा जोडिएका, बिजुलीको झलक जस्ता रत्नहरू चारैतिर फैलिएका, हिरा मोती मुगाहरू जडेका, शिर शिर हावा चल्नाले फरफराएका पताकाहरूले झकिझकाउ घरका लहरहरू पनि रत्नहरूको जडी जडाउले झिलिमिली भएका, सडकहरू पनि सिँगारी अति राम्रा तयार गरिएका, घरहरूमा थरी थरीका पताका र ध्वजाहरूले सजाइएका, विमान रूप तीन पुर बनायो। लाखौं अनमोल रत्नहरू जडेका हजारौं बगैँचा बनायो। बगैँचाका सबै बिरुवाहरूमा सबै ऋतुमा फल र फुलहरू लटरम्म फुले फलेका देखिन्थे। हजारौं थरीका कमलहरूका फुलले भरिएका तलाउ बनाइएका थिए। यसरी ती त्रिपुरमा दैत्यहरूका झकिसकाउ घरहरू तयार भए। फेरि नाना तरहका मयूर आदि सुन्दर पक्षीगणहरूले शोभित भएका र वारुणी अर्थात् मदिराले लाल भएका आँखा भएका लाज नमानी मुसुक्क हाँस्दा फुल वर्षाउने यस्ता सुन्दरी स्त्रीहरूले व्याप्त भएको त त्रिपुर सहर अति मनमोहक देखिन्थ्यो। यस्ता त्रिपुरमध्ये फलामको पुरमयले तारक नामको दैत्यलाई दियो। फेरि अर्को जो चाँदीको पुर थियो त्यो विद्युत प्रभ नामको दैत्यलाई दियो। जो सुवर्णले बनेको अति उत्तम पुर थियो त्यो राजा मयले आफैलाई राख्यो। अनि त्यो त्रिपुर दैत्यहरूका मन्त्रीहरूले शोभायमान भयो। त्यो दैत्य राज पनि आफ्ना सबै शत्रुहरूका सेनालाई जिती ब्राह्मण वर्ण र भृत्य वर्ण वर्गले सहित भई स्त्रीहरूका साथमा रही नाना तरहका सुखभोग गर्न लागे। दैत्यहरूले तिनी लोकको आनन्द लुटेर खुब गम्कँदै सम्पूर्ण देवताहरूलाई जितिल्याउँ भनी तिनीहरूलाई मार्न लागे। स्वर्गका बगैँचाका बिरुवाहरू जरैसम्म उखेल्न लगाए लिएर आए। त्यस्ता तरहले देवताहरूलाई दुःख दिँदा दिँदा धेरै काल बित्यो। पछि दानवहरूसँग इन्द्रादि देवताहरू खुब रिसाए ब्रह्माजी कहाँ गए। ती दैत्यहरूलाई सम्पूर्ण उपद्रवको विस्तार गरे। तब ब्रह्माजीले सबै देवताहरूको शान्त गराई आज्ञा गर्नुभयो, हे देवता हो, त्रिपुरासुर दैत्यहरू बडा बलवान छन्, तिमीहरू तिनीहरूको नाश गर्न सक्दैनौ। तस्मात् नारायण आदि हामी सब देवता महादेवका शरणमा जाउँ। उनै महादेव हाम्रा गति छन्। उनै महादेवले हामीहरूका शत्रु दैत्यहरूको नाश गर्नेछन्। यस्तो ब्रह्माजीको आज्ञा सुनि हवस भनी सूर्य, इन्द्र, वायु, अग्नि आदि सबले ब्रह्माजीका साथले कैलाशमा गएर महादेवको दर्शन गरी अनेक तरहका स्तुति गर्न लागे। हे त्रिलोकेश, हे पिनाकधारी, हे चन्द्रमौले, हे अमित पराक्रमिन, तपाईलाई कोटि कोटि नमस्कार छ। चन्द्रमाको प्रकाशले प्रकाशमान भएका उत्तम जटाधारी चन्द्रशेखर, हे त्रिलोकदेव, हे पिनाक पाणे, तपाईलाई कोटि कोटि नमस्कार छ। अति तीखो धार भएको बञ्चरो र त्रिशूल लिने, नन्दीलाई वरदान दिने, जगतलाई शरणमा लिने, देवताका पनि देवता, यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। सधैँ प्रसन्न भई वरदान दिने, पर्वतका मालिक हिमालयमा बस्ने हे कैलाशवासिन, यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। विरक्तहरूद्वारा ध्यान गरिएका, सबै धर्ममा रहेका, चारै दिशाका वस्त्र लगाउने, भक्तलाई वर दिने, जगतका सम्पत्तिलाई तुच्छ मान्ने, जगतका धाता विधाता, यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। परभन्दा पनि झन पर परमात्मा परमेश्वर, तपाईलाई कोटि कोटि नमस्कार छ। चन्द्र, सूर्य, इन्द्र, अग्नि, ब्रह्मादि देवताको पनि पालन र सृष्टि गर्ने, यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। यस्ता चन्द्र, सूर्य, वायु, अग्नि, जल, आकाश आदिको रचना गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। दक्षको यज्ञ विध्वंस गर्ने, पूषाको दाँत भाँचिदिने, कामदेवतालाई भस्म गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। हे पुरुषोत्तम, हे महादेव, सब जगतको सृष्टि स्थिति र संहार गर्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। यज्ञ उत्पन्न गर्ने, सुर असुरलाई पनि उत्पन्न गर्ने हे नीलकण्ठ, हे शिखण्डी, तपाईलाई कोटि कोटि नमस्कार छ। सधैँ शमशानमा बास बस्ने, सधैँ दैत्यको नाश गर्ने, मोह छुटाउने, अज्ञानलाई ध्वंस पार्ने यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। सधैँ मोक्ष रूप वरदान गर्ने, सधैँ अमृत स्वरूप पर्वत पुत्री पार्वतीका भर्ता, कुमारका पिता, यस्ता तपाईलाई कोटि कोटि नमस्कार छ। हे विश्वेश्वर, हे चण्डीश्वर, हे योगेश्वर, हे आशुतोष, हे इन्द्र, हे शम्भो, हे ईश्वर, हामीसँग प्रसन्न हुनुहोस्, हजुरलाई कोटि कोटि नमस्कार छ। भन्दै देवताहरूले स्तुति गरेको सुनि प्रसन्न भई तिनको इच्छा जानी महादेवले आज्ञा गर्नुभयो, हे देवता हो, जे वर माग्छौ माग, मबाट नपाइएला भन्ने केही छैन, म सब कुरा दिन्छु, लोकमा मैले नदिने केही छैन। यस्तो आज्ञा भएपछि सम्पूर्ण देवताहरू बिन्ती गर्दछन्, हे प्रभु, ब्रह्माजीको वरदानले उम्लेका मय आदि दैत्यहरूले हाम्रा उर्वशी आदि अप्सराहरूलाई बलजफ्ती लुटे, सब बगैँचाका उत्तम उत्तम बिरुवाहरू पनि लुटे, बगैँचा लथालिङ्ग र भताभुङ्ग पारिदिए, सबै देवताहरूलाई दल भन्दै हामीहरूलाई दुःख दिए। हे भगवान, ती दैत्यलाई मार्न ब्रह्माको पनि तागत छैन, विष्णुको पनि खुबी छैन। हे करुणामय, अब कसो गर्ने? जसरी देवताहरूको जय हुन्छ त्यो वरदान बक्सनुहोस् भनी स्तुति गरेपछि श्री महादेवले प्रसन्न भई देवताहरूलाई भन्नुभयो, हे हो, तपाईहरूले मेरो 11 अंश धारण गरी रुद्र तेजोमय रूप भई दानवहरूलाई नष्ट गर्नुहोस्। यदि महादेवको आज्ञा भएपछि देवताहरू फेरि बिन्ती गर्दछन्, हे भगवान, हामी हजुरको तेजको सहस्रांशको एक अंश अर्थात् 1000 भागको एक भाग पनि धारण गर्न सक्दैनौँ। माहेश्वर तेज धारण गर्नु त के कुरा, हेर्नलाई पनि हाम्रो सामर्थ्य छैन। हे भगवान, हाम्रा उप प्रसन्न हुनुहोस्, हामीले केही गरे पनि दैत्यलाई जित्न सक्दैनौँ। हे भगवान, आफैलाई त्रिपुरासुरलाई मार्नुहोस्। आफैले त्रिपुरासुरलाई मारेर तिनलाई ब्रह्माजीबाट वरदान मिलेको छ कि दिव्य 10,000 वर्ष बितेपछि मात्र तीन पुरको आधा निमेषसम्म भेट हुनेछ। त्यही आधा निमेषभित्रमा एक बाणले त्यो पुरको जसले भस्म गर्ला त्यसैलाई तिनीहरूबाट मरण हुनेछ। ब्रह्माजीका यस्तो वरदान पाएका दैत्यहरूलाई नाश गर्ने हाम्रो सामर्थ्य छैन। हे प्रभु, हाम्रा उप प्रसन्न हुनुहोस्। त्यसपछि त्रिपुरासुरको नाश गर्नुहोस्। त्यसरी स्तुति गर्ने खिन्न चित्त भएका देवताहरूलाई आश्वासन दिँदै सम्झाइ बुझाइ महादेवबाट आज्ञा भयो, हे देवता हो, यदि त्रिपुर त्यस्तो दुर्भेद्य छ भने तपाईहरूका निमित्त म आफै एक बाणले ती तिनै पुरलाई भस्म गरिदिनेछु। त्यो त्रिपुरासुरको नाश रथमा बसेर गर्नुपर्छ। त्यस बखत दैत्यले रक्षा गरिएको त्यो त्रिपुरसित लड्दा मेरो बल थामिन सक्नुहुनेछ। त्यसैले हिमालय पर्वत जस्तै बलियो रथ तयार पार्नु। त्यो कुरा सुनेर खुसी भई देवताहरूले हवस भनी महादेवलाई नमस्कार गरी बिदा भए। हे मुनीश्वर, महादेवका निमित्त विश्वकर्माले सम्पूर्ण देवतायुक्त भएको सुवर्णमय रथ तयार गरे। त्यसै रथको दायाँ चक्र अर्थात् पाङ्ग्रो सूर्य भए, बायाँतर्फको चक्र चन्द्रमा भए। दायाँ चक्रमा 12 सूर्यभूषण गहना बनाइए, बायाँ चक्रमा 16 कला 27 नक्षत्र भूषण गराइए। छ ऋतु पनि रथको दायाँ बायाँतिर राखिए। त्यो रथको गजुर आकाश बनाइयो, पाङ्ग्रो अड्क्याउने दण्ड मन्दराचल पर्वतको बनाइयो। अस्ताचल र उदयाचल यी दुई पर्वत पाङ्ग्राका चुकुलो बनाइए। उत्तर र दक्षिण ऐन संवत्सर रथका वेग भए। चार समुद्र रथका चार कुण्डलिनी भए। गङ्गादि सबै तीर्थहरू रङ्ग बिरङ्गका गहना भए। कपडाले ठाँटिएर स्त्री रूप भई हातमा चमरले त्यहाँ रहँदा रथमा बसे। लगाम पक्री रथ हाँक्ने सारथी ब्रह्मा भए। ब्रह्मस्वरूप ओमकारको कोर्रा बनाए। विन्ध्य पर्वतको छाता बनाए। चित्रकूटाचललाई रथको पार्श्वदण्ड बनाइयो। सुमेरु पर्वतको धनु बनाइयो। शेषनाग धनुषको ताँदो भए। सरस्वती देवी घण्टा भइन्। साक्षात नारायण भगवान विष्णु अग्निबाणको टुप्पो भए। चार वेद रथका चार घोडा भए। तारागणहरू घोडाका गहना भए। त्यसरी धनुबाणसहित भएको रथ तयार भएपछि भगवान शङ्कर पृथ्वी र आकाशलाई कम्पाउँदै त्यस रथमा चढ्नुभयो। उहाँपछि शिवका नन्दी, शङ्कुकर्ण, चण्डेश्वर, गणेश्वर, योगाक्षी तथा त्रिशूल पट्टिस हातमा लिएका नाना तरहका शस्त्र चलाउन जानेका सबै पार्षदले थरी थरीका शङ्खभेरी मृदङ्ग बजाउँदै महादेवका उप चित्र विचित्र पुष्पहरूको वर्षा गर्न लागे। त्यो तेज थाम्न नसकी सबै देवताहरू लट्ठिए। महादेवले देवतालाई त्यसरी लट्ठ्याइएको थाहा पाई आफ्नो तेज खिची केही शान्त गर्नुभयो र देवताहरूले त्यो क्षेत्र तेज अलि थाम्न सके। त्यसपछि हे मुनिश्रेष्ठ, त्यसै बेलामा नारदजीले दैत्यहरूलाई गई भने, महादेव देवताहरूको स्तुतिदेखि प्रसन्न भई तिमीहरूलाई मार्न भनी आउन लाग्नु भएको छ। अब तिमीहरूको इच्छा हुन्छ सोही गर, जे मन लाग्छ त्यही गर, नत्र तिमीहरूको सत्यानाश हुनेछ। नारदको यस्तो कुरा सुनेर मयले आफ्ना साक्षी तारकाक्ष र विद्युन्माली आदि सबै दैत्यहरूलाई त्यो कुरा सुनायो। तब दैत्यहरूका श्रेष्ठ तारकले भन्यो, हे राजन, किन चिन्ता गर्नुहुन्छ? वास्तवमा देवताहरूलाई मार्न सकिन्छ। त्यो त्रिपुर भेदन गर्न कसको सामर्थ्य छ र? देवता, यक्ष, किन्नर, गन्धर्व सबै मिले आए पनि त्यो त्रिपुर अभेद्य अर्थात् भेदन गर्न नसकिनेछ। फेरि सामदाम दण्ड भेद आदि नीति छन्। जित्न भनेर आइलाग्ने बलियो शत्रुमाथि पराक्रमपूर्वक जाइलागी दण्ड दिनुपर्दछ। त्यसरी राजा तारकले भनेको सुनि विद्युन्माली भन्दछन्, हे राजन, बलहीन देवताहरू हामीसित केही गरे पनि भिन्न सक्दैनन्, तैपनि तिनीहरूको मूर्ख्याइले हामीसित लड्न आए भने मारिनेछन्। हे राजन, चिन्ता के को छ? लडौँ, सबै देवताहरूलाई जिती तिनै लोकको इन्द्रपद भोग गर्नुपर्दछ। अनि हिरण्याक्ष हिरण्यकश्यप जस्तो भई 14 भुवनको सम्पत्तिको भोग गरी तिनीहरूको काटमा पुग्नुहोस्। यसरी विद्युन्मालीहरूले भनेको सुनि मयले भन्दछन्, हे दैत्यवीर हो, अब हाम्रो नाशको बखत भयो।
भनी बारम्बार शिर कपाउँदै फेरि भन्न थाल्यो, यदि शत्रु जोडतोडको छ भने मात्र लड्नु पर्दछ, आफूभन्दा बलियो छ या निर्दोष छ भने त्यससँग सामदान गर्नुपर्दछ। जो सबै जगतका मालिक प्रभु ईश्वर छन्, उनी महादेव हामीहरूका पनि स्रष्टा हुन्। उनी आज हामीलाई मार्न स्वयं आउँदछन् भने पनि केही उपाय छैन। अब खालि उनी महादेवका शरणमा परौँ र प्रणाम गरौँ, मेरो यही विचार छ। यदि अब हामीले ठुला बनेर महादेवसँग भिडेर युद्ध गऱ्यौँ भने अवश्य उनले हेर्न साथ हामी भस्म हुनेछौँ। ब्रह्मादि देवता पनि साना भई जसका कारण जसका शरण पर्दछन्, आजै उनी भगवान महादेव हामीलाई संहार गर्न आउनुभयो भने अब हाम्रो केही लाग्दैन। जो छिनैमा सब जगतको सृष्टि स्थिति र संहार गर्न सक्षम छन्, जो मुक्तिका दाता हुन्, त्यस्ता श्री महादेवसँग हामीहरू कसरी भिन्न सकौँला? हाम्रो विधिहीन तपस्याले के हुन्छ र? त्यसमा पनि तिमीहरूले कति समयसम्म भोग गर्यौ? यस कारणमा भन्दछु, हे भाइ हो, तिमीहरू सबलाई कालले कुतकुत्याएको छ र युद्ध गर्न पनि तम्सिएका छौ। मैले यस्तो भनेको सुनि नारदले दैत्यको संहार गर्ने चलाकी गरेर भने, महाराज, अब तिम्रो तपस्या सिद्धियो, ऐश्वर्यको भोग समाप्त भयो। सिद्धिनु त यसै पनि छ भने लडाइँमा अघि नसरी नपुस्तक झैँ तिनै देवताका शरणमा पर्नुभन्दा लडाइँमा मर्नु असल छ, त्यसबाट मोक्ष त पाइन्छ। यदि महादेवको हातबाट मर्यौ भने पनि उनका प्रमथगणहरूको उप अधिपति हौला। शरणमा पर्यौ भने पनि देवताको हितका निमित्त महादेवले तिमीहरूलाई नमारी छोड्ने छैनन्। फेरि दैत्यका शक्तिशाली राजा भएर पनि कायरता देखाउँछौ। कातरदेखि शिवजी प्रसन्न हुनुहुन्न, सुरदेखि मात्र प्रसन्न हुनुहुन्छ। किन नलड्नु? लड, केही गरी जित्यौ भने तिनै लोकको राज्य पनि भोग गरौला। यसरी नारद ऋषिले भनेको सुनि कालले कुतकुत्याएका तारकाक्ष र विद्युन्माली दैत्यहरू भन्न लागे, ठिक हो महाराज, नारदजीबाट जो आज्ञा भएको छ त्यो एकदम सही हो। मैले पनि तिनका वचन सुनेर अब यिनीहरूको पनि नाश हुने बखत आएछ भन्ने जानी नारदजीबाट आज्ञा भएको साह्रै असल हो भन्यो। मयका यस्ता वचन सुनि नारद पनि धेरै खुसी भए। मायाले ढाकेर सबै दैत्यलाई लडाइँ गर्नैमा तत्पर गराई नारद महादेव कहाँ गए। यस्ता दैत्यहरू पनि युद्धको निश्चय गरेर कहिले लड्न पाउला भनी थरी थरीका शस्त्र अस्त्र भिरेर तयार भए। तारकाक्ष, बलबाणासुर, विद्युन्माली आदि सबै दैत्य राजाहरू युद्ध गर्ने निश्चय गरी राजाका अगाडि आई नाना तरहका बाजा बजाई सिंहनाद गर्न लागे। दैत्यका सेनाहरू पनि दैत्यका अगाडि डरलाग्दा देखिए। ऊ रथ आयो, लौ हेर, अब रथको ध्वजा देखियो। यसरी आफू आफूमा भाग्न लागे, भन्न लागे। डर भर केही नमानी लाल लाल मुख गरी नाना तरहका अस्त्र शस्त्र लिई लडाइँको निश्चय गरी जस्तै पुतली बत्तीमा गई होमिन खोज्दछ, त्यस्तै ती काल प्रेरित त्रिपुरवासी दैत्यहरू शिवजीको रथ कहिले आइपुग्ला भनी हेर्न लागे। त्रिपुर पश्चिम सागरका शिरोभागमा रङ्ग बिरङ्गका पताका फरफराइरहेको सुमेरु पर्वत झैँ देखिन लाग्यो। नन्दीश्वर आदि गणहरूले सिंहनाद गर्न लागे। यताबाट दानवहरू पनि युद्धका लागि निस्के। चण्डेश्वर झलमलाउँदो बञ्चरो हातमा लिएर मुख बाई प्रमथादि गणका अगाडि हिँडे। प्रमथ गण दे दिव्यमान त्रिशूल हातमा लिई शिवजीकै जस्तो पराक्रम गर्दै गए। गणका अधिपति शङ्खको नायक पनि मुसल हातमा लिई उनका पार्श्वमा गई उभिए। नन्दी, भृङ्गी, वीरभद्र आदि सबै गण वज्र, त्रिशूल, गदा, परिघ, भाला लिई युद्धका निमित्त अघि सरे। दैत्यगण पनि देवता महादेवको रथ आएको देखि युद्ध गर्ने भनी थरी थरीका हतियार हातमा लिई निस्केर गणहरूसँग साह्रै रिसाई युद्ध गर्न लागे। अब यति भएपछि त्रिपुर डर्ने भयो भन्ने सम्झी महादेव हाँस्दै लड्नलाई तयार भएर ठुलो सिंहनाद गर्दै युद्ध गर्न लाग्नुभयो। नन्दी पनि महाबली दैत्य गणसँग युद्ध गर्न लागे। भृङ्गीले पनि दशबाण छोडी विद्युत प्रभलाई भेदन गरे। फेरि लाल लाल आँखा गरी शिलाले ठोक्दा पनि त्यसलाई केही भएन। शृङ्गी र रिटीले त्यसको पिठ्युमा प्रहार गरे, तब त्यसले पनि पूर्ण फुटकार गरी शूलले भृङ्गी र रिटीलाई प्रहार गर्यो। त्यसको चोटो खप्न नसकी भृङ्गी र रिटी त्यहाँबाट भागे। त्यस दैत्यराजले तिनीहरूलाई जितेपछि गणनायक गणेशका काँधमा 1000 बाण छोडी छिया छिया पार्यो। फेरि 63 पल्ट 10 10 बाण छोडी गणेशका मर्म मर्ममा घाउ गरायो। तब गणेशजी खुब रिसाएर आफ्नो सुँड पसारी त्यसका गर्दनमा बेरी परक्क निमुठी मत्ता हात्तीले कमलको फुल सुँडले त्यही बेरी तलाउमा उखेली फ्याँके झैँ फेरि विद्युत प्रभको शिर उखेली फ्याँकिदिनुभयो। शरीरबाट छुट्टिएको त्यो शिर हात्तीका दाँतमा अड्केको कमलको फुल झैँ देखियो। त्यो देखि भृङ्गीले नाना तरहले गणेशजीको जय जयकार गरे। त्यसपछि नेमी र बल दुई दैत्य रिसले चुर भई आई गणेशलाई मर्म मर्म बाण हानी घाइते गराउन लागे। त्यो देखेर शङ्कुकर्णले तिनलाई बिचैमा रोकी तिनका ध्वजा रथ सारङ्गी घोडा सब काटी तिनका विरथी गराए। तब ती दुईटा दैत्य पनि झट्ट अर्को रथमा चढेर आई ती चण्डेश्वर गणनायकका मर्ममा हजारौँ बाण हान्दै आक्रमण गर्न लागे। त्यसै बखत गणेश्वरले पनि रिसले लाल लाल आँखा गरी भयङ्कर मुसलको प्रहार गरी दुवैलाई यमराज कहाँ पुर्याइदिनु भयो। अनि पछि त्रिपुरवासी जो जो ठुला ठुला दैत्यहरू थिए ती सब रिसाउँदै बराबर लुडाका लुडा निस्केर नाना तरहका बाण वज्र त्रिशूल बञ्चरो लिएर महादेवको गणमाथि झम्टिन घनघोर युद्ध गर्न लागे। शिवगण पनि शिवको आज्ञा पाएर जसरी उन्मत्त सिंहले मृगहरूलाई भड्काउँछ त्यसै गरी दैत्यका सैन्यहरूलाई भड्काएर बारम्बार छिन्न भिन्न गरी मार्न लागे। दैत्यहरूका कसैका शिर छैनन्, कसैका गिँड छैनन्, त्यस्तै रिसले नाश हुन लागे। रगतको नदी बगे झैँ भयो, हावाले छिन्न भिन्न भएको मेघ झैँ र वज्रको तोडले चकनाचुर भएका पर्वतका टाकुरा झैँ गिर्दै सबै दैत्यहरू पश्चिम समुद्रमा पर्न लागे। जब नेमी र बल नामक दैत्यहरूलाई शङ्कुकर्णले मारे भन्ने खबर दैत्यहरूले सुने तब रिसले चुर भएर तारक नाउँको दैत्यको पुरदेखि निस्की गणनायक माथि झम्ट्यो र नाना तरहसित बाण वर्षा गर्न लागे। यस्ता गणनायक शङ्कुकर्णले पनि त्यस महाबली दैत्यका शिरमा प्रहार गरी शिर सिंहनाद गरे। त्यो दैत्य केही गिर्ला जस्तो देखेपछि शङ्कुकर्णले त्यस दैत्यलाई भालाले प्रहार गरे। अनि त्यो तारक दैत्यले पनि रिसले जुर्मुराउँदै उठेर चक्रको प्रहार गर्यो। गणेश्वर शङ्कुकर्णले पनि मुड्कीले नै खुब पीडा हुने गरी त्यसलाई हाने। शङ्कुकर्णले मुड्की खाएपछि त्यो मूर्छा भई भुइँमा ढल्यो र चोट खप्न नसकी मृत्युमा प्राप्त भयो। त्यसरी तारकासुरलाई गिरेको देखि दानवहरूले उठाई मयका दरबारमा लिएर गई सारा हाल बताई विलाप गर्न थाले। तब ती रुन लागेका दैत्यहरूलाई सम्झाइ बुझाइ गर्दै मयले भने, मेरो घरमा अमृतको कुण्ड छ, दैत्यहरूलाई त्यसैमा चोबी बचाऊ। ती दैत्यहरूले अवश्य पनि प्रसन्न भई अमृतमा चोबी दैत्यपति तारकासुरलाई बचाएर मरेका अरू दैत्यहरूलाई पनि बचाए। दैत्यहरू खुसी भएर मयका अगाडि शिर निहुराई प्रणाम गरे। बिउतिएपछि तारकाक्ष फेरि तुरुन्तै सङ्ग्राम भूमिमा आयो। ब्रह्माजीले त्यो देखेपछि आफ्ना बायाँ हातले त्यस दैत्यतर्फ सङ्केत गर्दै महादेवसँग भन्न लाग्नुभयो, हे महादेव, त्यो दैत्य अघि मरेको थियो, अहिले फेरि बाँचेर आएछ। मयका घरमा अमृत छ, त्यसैले दैत्यहरूलाई बचाउँछ। हे शम्भो, मयका घरमा अमृत छौन्जेल उसले ती मरेका दैत्यहरूलाई बारम्बार बचाउनेछ। त्यसकारण बाण प्रहार गरेर त्यो अमृत सोच्नुपर्छ। यस्तो सुनेपछि श्री महादेवले बाण प्रहार गरी मयको दरबारमा रहेको अमृत कुण्डको अमृतलाई सोच्नुभयो। त्यो देखि ब्रह्माजी बिन्ती गर्नुहुन्छ, हे देवेश, अब यो बाण चाँडै छोड्नुहोस्, शत्रु नाश होलान्। यी पुरा आधा निमेषभर जोडिएर फेरि अलग हुनेछन्। सबै बेलामा बाण प्रहार गर्नुहोस्, सही बेलामा बाण प्रहार गरिएन भने यो फेरि अलग भएर जानेछ। हे भगवान, यदि मेरो बिन्ती लाग्छ भने बाण प्रहार गर्नुहोस्, यो त्रिपुरको नाश गर्नुहोस्। ब्रह्माजीले भनेको यस्तो वचन सुनि महादेवले लौ हुन्छ भनी त्यो उग्र बाण धनुमा चढाई धनुलाई तलमाथि तलमाथि झुकाउनुभयो। दिव्य 10,000 वर्ष पुगेपछि आधा निमेषका निमित्त त्रिपुर जोडिएको मात्र के थियो? महादेवले आफ्ना योग बलले त्यस बखत सारा जगत निश्चल गराउनुभयो र टुप्पामा अग्नि र चन्द्रमा भएको नारायण रूपी बाण प्रहार गर्नुभयो। त्यो बाण प्रहार गर्न साथै त्यस त्रिपुरका घरहरू चारैतिर डर्न लागे। आम्मैनी बाबैनी, अब लौ मरियो मरेनी यस्तो चिच्याएको मात्र सुनिन लाग्यो। तब महादेवले नन्दीलाई डाकी हराउनुभयो, हे नन्दी, तिमी चाँडै गई अग्निलाई भन, त्यो मय मेरो भक्त हो, त्यसलाई तिमीले नडराउनु। महादेवको यस्तो आज्ञा सुनि आफ्ना तपोबलले वायुतुल्य भई बाणभन्दा पनि चाँडो वेगले नन्दी मयको घरमा पुगे। उनी त्यहाँ पुग्दा मय दानव शिवलिङ्ग अगाडि राखी शिवको ध्यान गरी बसिरहेको रहेछ। नन्दीले उसलाई बोलाए, तिमीलाई अग्निले जलाउने छैनन् भने। मयले ती गणराजलाई नमस्कार गर्यो। उसै बेला अग्नि पनि त्यहाँ आइपुगे र उनलाई नन्दीले महादेवको आज्ञा सुनाइदिए। तब अग्निले मयलाई भने, अब तिमी चाँडै यहाँबाट निस्क। मयले हवस् भनी सुवर्ण भए शिवलिङ्गले उत्ति नै खेर पातालमा गयो। नन्दीले त्यहीँबाट फर्की महादेवसँग बिन्ती गरे। अग्निले त्रिपुर भस्म हुने भयो। त्यहाँका वेदी र घरहरू सबै भस्म हुँदै गए। खालि दैत्यहरू रोए कराएको शब्द मात्र सुनिन थाल्यो। वस्त्र खुस्केका स्त्रीहरू पनि पीडा खप्न नसकी रोएको शब्द सुनिन थाल्यो। झ्याल विमान अट्टालीहरूमा फुल झुलेका यौवनवती मदले लाल भएका लाल लाल आँखा भएका आफ्ना पतिहरूका प्यारी भएका स्त्रीहरू अग्निबाणले भयभीत भई घर घरमा जथाभावी दगुर्न थाले। कोही आफ्ना पतिलाई आकुल भई अङ्कमाल गर्न थाले, कोही भाग्न थाले। बाँकी रहेका दैत्यहरू पनि आफ्ना स्त्रीहरूलाई बोकी त्रिपुरदेखि भाग्न थाले। शरीरमा गहना वस्त्र केही पनि नभएका देख्नमा पर्वत जत्रा दैत्यहरू सागरमा खस्न लागेको देखिन थाल्यो। जो दानव र तिनका स्त्रीगण आकुल भई समुद्रमा खसेथे तिनलाई नाना तरहका जलजन्तुले लुस्न थाले। कतिपय स्त्रीहरू आफ्ना पतिलाई जलमा देखी आकुल व्याकुल भई विलाप गर्दै अग्निमा हाम फाली डढी मरेका पनि देखिन थाले। कामवश प्रियका साथमा जाउँ भन्ने इच्छा राख्ने दैत्यहरू भार्यासँगै डढी भस्म भए। कोही समुद्रमा डुबी जलजन्तुका आहार भए, कोही त्यस्तै पिल्सी प्राणहीन भए। यसरी विष्णु अग्नि र सोममय बाणले त्रिपुर भस्म गरिदिएर अन्तमा त्रिपुरलाई सागरमा डुबाई फेरि त्यो बाण शिवजीको हातमा आइपुग्यो। यसरी त्रिपुर डढेपछि ब्रह्मादि सब देवी देवताहरू अधिकारमा रहेर शिवजीलाई प्रणाम गरी स्तुति गर्न लागे। हे भगवान, यो जो रौद्र कर्म आज हजुरले गर्नुभयो त्यो अरू कसैले गर्न सक्दैन। आज हजुरले सारा दैत्यहरूलाई मारे त्रिपुर भस्म गर्नुभयो। हे महादेव, हाम्रो आपत्ति हर्नुभयो। सबैतिर सधैँ स्थिर भएर रहने यस्ता हजुरलाई नमस्कार छ। यो सुनेर महादेवबाट आज्ञा भयो, हे देवता हो, मैले तिमीहरूलाई सधैँ पुत्रवत पालना गर्नुपर्छ। आज शत्रु मर्नाले तिमीहरूको अभिलाषा पूर्ण भयो। अब तिमीहरू खुसी हौ र खुसी हुँदै आफ्ना आश्रममा जाऊ। महादेवको यस्तो आज्ञा पाएपछि शिवजीलाई प्रणाम गरी सबै देवताहरू आफ्ना आश्रममा गए। देवताहरू गएपछि नन्दी भृङ्गी भूत प्रेत प्रथम प्रमथ गणले सहित महादेव पनि कैलाशमा जानुभयो। हे मुनि, कसैले वर्णन गर्न सक्ने त्रिपुर दाह मैले वर्णन गरे। जो शिवभक्त मनुष्य प्रसन्न भई पवित्रताका साथै यसको पाठ गर्ला त्यो पापदेखि रहित भई अन्त्यमा देवता भई स्वर्गलोकमा रहला। इति श्री स्कन्द पुराणे केदारखण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वर्या व्रत कथायां त्रिपुर दहन वर्णनं नाम पञ्चमो उत्सवः।
ओम श्री स्वस्थानी परमेश्वर्यै नमः। उपनयतु मंगलम व सकल जगन मंगलालय श्रीमान दिनकर किरण निबोधित नवनलिन दलन वीक्षण कृष्ण काले वर्षन्तु पर्जन्य पृथिवीं सस्यशालिनीं देशोऽयं सवरयतु ब्राह्मणा सन्तु निर्भया अपुत्रा पुत्रिण सन्तु पौत्रिण सन्तु पुत्रिण निर्धना सदना सन्तु जीवन्तु शरदा शतम्।
तत्र गंगा यमुना तत्र गोदावरी सिन्धु सरस्वती तीर्थानि सर्वाणि पश्यन्ति तत्र यत्र चुतदार कथा प्रसंग या कुन्देन्दु तुषारार्धवला या शुभवस्त्राविता या वीणा वरदा मण्डित करा या श्वेत पद्मासना या ब्रह्माच्युत शंकर प्रभृतिर्देवै सदा वन्दिता सा मां पातु भगवती सरस्वती निशेषजाड्यापहा। कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद्यत् सकल परस्मै नारायणायति समर्पये तत्। श्री स्वस्थानी परमेश्वर्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमः। ॐ